भर्खरै खेलाउँदो रहेछ त्यो बुढाले।
मान्य अगम बान्तवा राई जीवन बुढा, मान्य जीवन बुढा, त्यसपछि मान्य प्रकाश पन्त। माननीय अगम बान्तवा राईको 4 वर्ष। मान्य जीवन बुढाले कति टिप्नुभयो हेरौँ। उहाँले पनि 4 वर्ष सल्लाह गर्नुहोस् कसो भन्न नमिल्ने यहाँबाट। मान्य प्रकाश पन्त उहाँले ल्याउँदै हुनुहुन्छ। त्यसपछि माननीय महेश कुमार महरालाई म अनुरोध गर्छु। त्यसपछि राजकुमार कुँवरलाई अनुरोध गर्छु।
के अफाङ आएको? ल सर, ल ल ल।
मान्य प्रकाश पन्तले 6 वर्ष, मान्य महेश कुमार महरा,
4 वर्ष।
मान्य महेश कुमार महराले 6 वर्ष टिप्नु भएको छ। राजकुमार कुँवर, त्यसपछि म रामचन्द्र राई र विशेष चन्द्र लालज्यूलाई म गोला टिप्नका लागि अनुरोध गर्छु। राजकुमार कुँवरले 2 वर्षको,
लास्टमा कसले क्या 0 वर्षको शून्य।
रामचन्द्र राईले 0 वर्ष प्राप्त गर्नुभएको छ, अर्थात् शून्यको गोला टिप्नु भएको छ, वर्ष प्राप्त गर्नुभएको होइन सच्याएँ मैले। उहाँ र मान्य रामचन्द्र राई र मान्य खिम कुमार विकबीच 4 र 6 का लागि फेरि अहिले अर्को चरणमा गोला। मान्य जितेन्द्र नारायण 3 जना अन्य सदस्य समूहको गोला गर्दैछौँ। यो समूहमा वर्णानुक्रम अनुसार पहिलोमा हुनुहुन्छ बलराम प्रसाद बास्कोटा, दोस्रोमा हुनुहुन्छ राधेश्याम अधिकारी, तेस्रोमा हुनुहुन्छ माननीय रामबहादुर थापा मगर। म गोला टिप्नका लागि बलराम प्रसाद बास्कोटाज्यूलाई अगाडि आमन्त्रण गर्छु। यो अनौपचारिक कार्यक्रम भइदिएको भए बडा रोमाञ्चक क्षणमा आइपुग्यौँ भनेर यहाँबाट भन्नुहुन्थ्यो। औपचारिक भएको हुनाले त्यसो भन्न मिलेन। त्यसभन्दा पछाडि अध्यक्षज्यूकै चाहिँ समूह आउनै बाँकी छ।
2 वर्ष,
ए खायो बुढाले।
क्या छैन। माननीय राधेश्याम अधिकारीज्यूको पदावधि 4 वर्ष कायम भएको छ।
6 वर्ष।
यो 6 वर्ष परेको उहाँ सदस्य हुनुभयो अरे हो नारायण बिराली र माननीय विमला राई पौड्याल। उहाँहरूलाई म यो मुचुल्कामा हस्ताक्षर गर्नका निम्ति अनुरोध गर्छु।
यो बुढाले त मलाई भन्दै लाग्यो।
मान्य डाक्टर युवराज खतिवडाज्यूलाई म गोला टिप्न आमन्त्रण गर्छु।
ज्यूलाई म दोस्रो गोला टिप्न अनुरोध गर्छु।
के गरे 2 वर्ष।
माननीय डाक्टर युवराज खतिवडा अर्थमन्त्रीज्यूको राष्ट्रिय सभा सदस्यको पदावधि 2 वर्ष कायम भएको छ। अघि गृहमन्त्रीज्यूले 6 वर्षकै तान्नुभयो,
मान्यज्यूको 4 वर्ष।
रामनारायण भण्डारीज्यूले 4 वर्षको तान्नु भएको रहेछ। माननीय रामनारायण भण्डारीको 4 वर्ष पदावधि कायम भएको जानकारी गराउँछु। र माननीय विमला राई पौडेलको 6 वर्ष पदावधि कायम भएको छ। यसअनुसार यो गोला प्रथाको प्रक्रिया अन्त्य भएको छैन, गोला टिप्ने कार्यको चाहिँ अन्त्य भएको छ। र अघि मैले दोहोऱ्याएर सातै प्रदेशबाट निर्वाचित भएर आउनुभएका महिला सदस्य, महिला समूहबाट निर्वाचित भएर आउनुभएका सदस्यज्यूहरूको पदावधि दोहोऱ्याएर वाचन गरे। यो हाम्रो सचिवालयको टिमले सूचना पत्रमा प्रकाशित गर्न र महासचिवबाट यो औपचारिक गुरुङ, माननीय बिन्दा देवी आले राणा, माननीय शान्ति कुमारी अधिकारी जीसी, उहाँहरू आउँदा तपाईँहरूले त्यो गोला हाल्ने काम गर्दै गर्नुभयो हुन्छ, किनभने यहाँ दलका प्रतिनिधिले हेरिरहनु भएको छ, क्यामेरा अगाडि छ, प्रत्यक्ष प्रसारण छ। त्यसकारण
प्रत्यक्ष प्रसारण कसले हेऱ्यो? नगरेले
कान्तिपुर।
फुटबल लाइभ हेरेर कान्तिपुरको न्युज नबजेको कहिले भइसक्यो।
अब हाम्रो यो गोला भर्ने प्रक्रियालाई अलिक गति दिउँ। अब उहाँहरूको मुचुल्का सकिँदा यो सकिसक्यो भने छिटो हुन्छ।
एकछिनपछि फोन गर्छु एउटा कार्यक्रममा।
म पहिलो गोलाका लागि, गोला टिप्नका लागि माननीय दिपा गुरुङलाई बोलाउँछु, आमन्त्रण गर्छु।
ए ढिलो नउठाऊ। भन्नु है, फोटो भन्नु है।
त्यस्तै दोस्रो गोलाका लागि बिन्दा देवी आलेज्यूलाई म आमन्त्रण गर्छु।
रामबहादुर शाह।
पहिलो गोला टिप्नेको 6 वर्ष परेको संयोग मात्रै हो, पछि टिप्नेले नआत्तिनु होला अर्को समूहका मान्यज्यूहरूले। दोस्रोमा बिन्दा देवी आले राणा। तेस्रो गोला पनि म टिप्न अनुरोध गर्छु शान्ति कुमारी अधिकारीलाई। मान्य शान्तिज्यू अगाडि आउनुहोस्। दोस्रोमा बिन्दा देवी आलेले 2 वर्ष टिप्नुभयो। माननीय शान्ति कुमारी अधिकारी जीसीको 4 वर्ष पदावधि कायम। अब म माननीय अनिता देवकोटालाई सबैभन्दा पहिले बोलाउँछु। यो वर्णानुक्रम अनुसार बोलाइएको हो है, यो मैले सुरुमै निवेदन गरेँ। माननीय अनिता देवकोटाज्यू अगाडि आएर गोला टिपिदिनुहोस्। त्यसपछि माननीय कोमल ओली, माननीय कविता बोगटी, उहाँलाई पहिलो गोलाका लागि म अनुरोध गर्छु।
चल्न मिलायो।
दोस्रो नन्दा चपाई, कविता बोगटीले 4 वर्षको गोला टिप्नु भएको छ। उहाँको पदावधि 4 वर्ष कायम भएको छ। नन्दा चपाई, युटोल तामाङ मान्य।
वर्ष।
2 वर्ष।
7 नम्बर प्रदेशको 3 जना महिला मान्य सदस्यज्यूहरू माननीय इन्दु कडरिया,
2 वर्ष।
दोस्रो गोलाका लागि कमला कुमारी ओली, इन्दु कडरियाको 6 वर्ष पदावधि कायम भएको छ।
2, 4, 6 होइन?
माननीय कमला कुमारी ओलीको 2 वर्ष, माननीय तारादेवी भट्टको 4 वर्ष। यसअनुसार सातै प्रदेशबाट प्रतिनिधित्व गर्नुहुने 3-3 जना प्रत्येक प्रदेशबाट 3 जना हुन्छ। यसपछि सबै प्रदेशबाट निर्वाचित 7 जना दलित सदस्यको समूहका मान्य सदस्यज्यूहरूलाई म अगाडि आमन्त्रण गर्छु। 7वटा कुर्सी राखिएको छ। माननीय खिम कुमार विक, माननीय खेमराज नेपाली, माननीय चक्रप्रसाद स्नेही, माननीय नरपति लुवार, माननीय रामप्रीत पासवान, माननीय राम लखन चमार र माननीय सिंहबहादुर विश्वकर्मा। र उहाँहरूका लागि पदावधि 2 वर्ष राखिएको दुईटा, 4 वर्ष राखिएको दुईटा, 6 वर्ष राखिएको दुईटा र 0 राखिएको एउटा चाहिँ गोला यहाँ तय भएको छ। उहाँहरूले यो मुचुल्का गरुन्जेलसम्मको लागि समय सदुपयोग गरेर म अहिलेसम्मको पदावधिलाई, कायम भएको पदावधिलाई म एकचोटि दोहोऱ्याउने अनुमति चाहन्छु। प्रदेश नम्बर 1बाट माननीय नैनकला ओझाज्यूको पदावधि 4 वर्ष, माननीय बिना पोखरेलको पदावधि 6 वर्ष, माननीय सरिता प्रसाईको पदावधि 2 वर्ष। प्रदेश नम्बर 2बाट माननीय प्रमिला कुमारीको पदावधि 6 वर्ष, माननीय मुक्ता कुमारी यादवको 2 वर्ष र माननीय शशिकला दाहालको 4 वर्ष। त्यसै गरी प्रदेश नम्बर 3बाट।